नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य। धनु राशिका लागि अबको 120 दिन यानि कि 2082 सालको चैत 1 गतेसम्मको समय विशेष रहनेवाला छ। यो समयमा देवगुरु बृहस्पति वक्री हुँदैछ। 120 दिन देवगुरु बृहस्पति वक्री हुँदाखेरि धनु राशिको जीवनमा नसोचेको परिवर्तन हुनेवाला छ, भाग्य चम्किनेवाला छ। के कसरी कहाँ भाग्य चम्किन्छ, के चाहिँ जीवनमा हुन्छ त, यो सब विषयमा चर्चा गर्नेछौँ। 2082 सालको कार्तिक 28 गतेबाट देवगुरु बृहस्पति वक्री हुँदैछन्। धनु राशिको त आफ्नो स्वामी ग्रह पनि हो, आफ्नो मालिक ग्रह पनि हो बृहस्पति ग्रह। आफ्नो मालिक ग्रह बृहस्पति हुँदैछ, वक्री हुँदैछ बृहस्पति। अब यो वक्री भनेको के हो अनि यसले के फल दिन्छ भन्ने विषयमा चाहिँ मैले एक एक चर्चा परिचर्चा गर्नेछु र यसलाई अझ राम्रो गराउनका निमित्त के गर्ने त्यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे लाइक सेयर गर्न नबिर्सिनुहोला। यो राशिफल तपाईको जन्म राशि, तपाईको चन्द्र राशिका आधारमा आधारित छ र गोचरमा घट्ने घटनाको आधारमा आधारित छ। त्यसैले तपाईहरू आफ्नो चिनाटिपन कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी वाट्सएप भाइबरको माध्यमबाट भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट्न नसक्ने जनले देश तथा विदेशको कुनै पनि ठाउँबाट अनलाइन माध्यमबाट समेत लाभ लिन सक्नुहुन्छ भन्दै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ कि धनु राशि 2082 साल कार्तिक 28 गते दिउँसोबाट बृहस्पति ग्रह वक्री हुँदैछ र यो 82 सालको चैत 1 गतेसम्म यो वक्री रहनेछ। चैत 1 गते बल्ल मार्गी हुनेछ। यति बेला कर्कट राशि बृहस्पति ग्रहका तीनवटा स्थिति हुन्छन्। बृहस्पति ग्रहको धनु तथा मीन राशि आफ्नो घर हो, कर्कट राशि उच्च राशि हो भने मकर राशि नीच हो। अब कर्कट राशि उच्च राशिमा अहिले अतिचारी भएर, किनकि अहिले त 82 सालमा मिथुन राशिमा बृहस्पति थियो, अलिकति ओभरट्याक गरेर कर्कट राशिमा गएको बृहस्पति कर्कटमै वक्री हुँदैछ। अब यो वक्री भनेको के हो त भन्दाखेरि ग्रहको त एउटा हिँड्ने गति छ, एउटा हिँड्ने उसको चाहिँ टाइमिङ छ, एउटा स्पिड छ। ग्रहलाई हामीले एक ठाउँ राखेर एकै ठाउँ चाहिँ हामीले चर्चा गरे जस्तो एकै ठाउँ रहिरहने त होइन, ग्रह त आफ्नो गतिमा हिँडिरहन्छ। त्यो ग्रहको स्पिडमा थोरै चेन्जिङ आउनु, त्यो ग्रहको हिँडाइमा चाहिँ अपडाउन हुनुलाई नै वक्री भनिन्छ। एक अर्थमा भन्दा सुल्टो सरासर हिँड्नुलाई मार्गी भनिन्छ भने थोरै उल्टो गतिमा हिँड्नुलाई वक्री भनिन्छ। र शास्त्रमा के भनिएको छ त भन्दाखेरि ज्योतिष शास्त्रमा शुभ ग्रह वक्री हुँदा शुभत्वमा वृद्धि हुन्छ, पाप ग्रह वक्री हुँदा त्यसको ठ्याक्कै विपरीत फल यानि कि अशुभ फलमा चाहिँ त्यसको चाहिँ वृद्धि हुन्छ। र त्यो ग्रह जुन ग्रह वक्री भएको त्यो ग्रह जुन भावमा बसेको छ, जस्तै लग्नदेखि द्वादशसम्मका 12वटा भाव छन्, हरेक भावका चाहिँ फरक फरक त्यसका चाहिँ अर्थहरू छन्, त्यसका चाहिँ रहस्यहरू छन्। त जुन भावमा बस्दछ त्यही भावलाई यसले पुनरावलोकन गर्ने काम गर्दछ। एकदम त्यो भावलाई, त्यो भावसँग सम्बन्धित कुरालाई यसले पुरा गर्ने काम गर्दछ। त्यसैले अब यो वक्री ग्रह हुँदैमा राम्रो नराम्रो भन्ने हुँदैन। तपाईको कुण्डलीको कहाँनिर बस्यो त, यसले कहाँ दृष्टि दिएको छ त, यो चाहिँ सबभन्दा मेन महत्त्वपूर्ण कुरा हुन्छ। अब धनु राशिका लागि यति बेला शनि ग्रहको अढैया दशा पनि छ। आज हामीहरू शनि ग्रहको अढैया दशा इत्यादि विषयमा चर्चा गर्दैनौँ, केवल बृहस्पति ग्रहको विषयमा चर्चा गर्छौँ। अहिले बृहस्पति धनु राशिका लागि उच्चको बृहस्पति अष्टम भावमा छ। अष्टम भाव भनेको मृत्युको भाव हो है, हानिको भाव हो। यो चाहिँ एकदम डिपली रूपमा चाहिँ जाने, एकदम हरेक कुरा चाहिँ डिपली रूपमा जाने, रहस्यात्मक कुराहरू चाहिँ जान्ने अथवा चाहिँ कुनै पनि चिजको चाहिँ गहिराईमा जाने क्षेत्र पनि हो। यो अष्टम भावलाई हामीले त्यसरी पनि बुझ्ने गर्छौँ। अब यो अष्टम भावमा रहेको बृहस्पति जुन वक्री हुनेछ, यसले तपाईलाई मृत्यु नै त दिँदैन, तर कता न कता यो बृहस्पति यहाँ आए सँगसँगै जस्तै जेनेटिक समस्याहरू जस्तै वंशाणुगत समस्याहरू चाहिँ तपाईलाई बढ्न सक्छ। त्यो मामलामा चाहिँ मैले त्यो चाहिँ देखिन्छ। जस्तै बालाई भएको रोग छोरालाई, छोरालाई भएको नातिलाई जस्तो वंशाणुगत रूपमा भइरहेका समस्याहरू चाहिँ देखा पर्न सक्छन् र यस्तो रोगले तपाईलाई सताउन सक्छ भनिन्छ। यो मामलामा तपाईँ स्वास्थ्यप्रति चाहिँ अलिकति सचेत रहनुपर्छ। हुन त कार्तिक 28 गतेबाट बक्री हुने हो यो, र मङ्सिरको 20 गतेबाट फेरि कर्कट राशिबाट अष्टममा रहेको बृहस्पति फेरि अझ उल्टो बक्री भएर चाहिँ यो कहाँ जानेछ? मिथुन राशिमा जानेछ, जुन पहिलादेखि मिथुन राशिमा थियो। मङ्सिर 20 गतेबाट त राम्रो हुन्छ, त्यो त्यति तनाव लिनु पर्दैन। कार्तिक 28 गतेदेखि मङ्सिरको 20 गतेसम्मको करिब 20-22 दिनको समय चाहिँ यो कस्तो खालको चाहिँ समय रहन सक्छ भन्दाखेरि जेनेटिक समस्याहरूले चाहिँ तपाईहरुलाई सताउन सक्छ है। यो मामलामा चाहिँ जस्तै यसभन्दा पहिला पनि तपाईलाई कुनै समयमा चाहिँ त्यस्तै वंशाणुगत समस्याले सताएको थियो भने यति बेला केयर तपाईले गर्नुपर्छ। यो तपाईलाई डराउन दिएको होइन, यो तपाईलाई त सजग गराएको हो। अब मेरो भिडियो बुद्धिमान व्यक्तिले हेर्नुहुन्छ भन्ने म आशा गर्दछु। कतिपय व्यक्तिले तपाईँ डराउन दिनुहुन्छ भनेर कमेन्ट गर्नुहुन्छ। मेरो डराउन दिने उद्देश्य होइन, मेरो त तपाईँलाई यो बाटो देखाइदिने मात्रै काम हो। म तपाईँलाई डराउन दिने अथवा तपाईँलाई फुरुक्क पार्ने त्यो हिसाबले म कहिल्यै पनि युट्युबमा त्यसरी चाहिँ म तपाईँसँग प्रस्तुति मैले त्यो राख्दिनँ। म केवल त्यो भ्युजको लागि म भिडियो बनाउँदिनँ, किनकि हामीलाई माया गर्ने हाम्रा श्रोताहरू प्रशस्त हुनुहुन्छ हैन। अहिले करिब 3 लाखको सेरोफेरोमा सब्सक्राइबर हुनुहुन्छ। त्यो भएको कारणले हामीलाई भ्युज सब्सक्राइब भन्ने विषयसित भन्दा पनि हामीले जे हो त्यो कुरासँग हामी चाहिँ रहन्छौँ। एउटा चाहिँ वंशाणुगत समस्या चाहिँ तपाईँलाई मङ्सिर 20 भन्दा पहिलाको समय चाहिँ तपाईँलाई रहन सक्यो। अब यो यहाँनिर रहेको बृहस्पति फेरि के भने त डिप नलेज पनि हो। अष्टम भावले त मान्छेलाई एकदम डिपली रूपमा जान सक्छ, पढाइ सढाइको कुरामा डिपली रूपमा लाग्न सक्छ, अथवा तपाईँले कुनै पनि कुरामा चाहिँ तपाईँ डिपली जान सक्नुहुन्छ, एकदम गहिरिएर तपाईँ त्यो विषयमा जान सक्नुहुन्छ। त्यो हुँदै गर्दाखेरि चाहे त्यो पढाइ होस्, चाहे त्यो कामको कुरा होस्, त्यो हुँदै गर्दाखेरि तपाईँको जीवनमा केही न केही तपाईँले नसोचेको परिवर्तन चाहिँ आउँछ, म्याच्युरिटी चाहिँ तपाईँमा बढाउँछ। अब अष्टम भावमा रहेको बृहस्पतिको पञ्चम दृष्टि कहाँ हुन्छ? द्वादश भावमा। द्वादश भावमा दृष्टि हुन्छ। अष्टम भावमा रहेको बृहस्पतिको द्वादशमा त तपाईँको खर्च राम्रै ठाउँमा खर्च हुन्छ, यात्राका निमित्त खर्च हुन सक्छ। जस्तै विदेश जान खोज्नु भएको छ, वैदेशिक यात्रामा खर्च हुन सक्छ है। र अब अष्टम भाव नै हो, हस्पिटालिटीमा, हस्पिटलमा खर्च हुन सक्छ, हस्पिटालिटीका कुराहरूमा खर्च हुन सक्छ। र तपाईँ विदेश जानको लागि प्लानिङ गरिरहनु भएको छ भने त्यो तपाईँका लागि राम्रो छ। अष्टममा रहेको बृहस्पतिको सप्तम दृष्टि यहाँनिर कहाँ हुनेछ? द्वितीय धनबाडी कुटुम्बमा। बोलीको भने प्रभाव हुनेछ, कुटुम्बमा भने तपाईँलाई साथ दिनेछन्, धेरै टाढा गएका कुटुम्बहरू पनि नजिक आउनेछन्। र यसको नवम दृष्टि चतुर्थ भावना आफ्नै घरमा हुनेछ, आफ्नै घरमा यसको दृष्टि हुनेछ। त्यसले गर्दाखेरि यो अब आमाको पनि भाव भनेर भनिन्छ हामीले, त्यसो गर्दाखेरि अलिकति आमाको स्वास्थ्यमा भएका समस्याहरू चाहिँ सुधार हुनेछन्। र जस्तै जग्गा जमिन बेच्न खोज्नु भएको थियो, बिक्री भएको थिएन भने यो समयमा बिक्री पनि हुने खालको देखिन्छ। र चतुर्थ भाव भनेको आफ्नो घर परिवार, आफ्नो जन्मभूमि पनि हो। त्यसैले तपाईँ आफ्नो जन्मभूमिबाट धेरै टाढा जानुभएको थियो भने तपाईँ आफ्नो जन्मभूमिमा आउन सक्नुहुन्छ, फर्किन सक्नुहुन्छ, अथवा तपाईँको व्यक्ति फर्कन सक्छ भन्ने खालको समय पनि हो। यो त कति हो भन्दाखेरि अष्टम भावमा त बृहस्पति मङ्सिरको 20 सम्म मात्रै छ। मङ्सिरको 20 गते बेलुकाबाट यो के गर्नेछ त भन्दाखेरि चेन्जिङ गर्नेछ, राशि चेन्ज गर्नेछ। र यो केमा कर्कट राशिबाट मिथुनमा हुनेछ। मिथुन राशि भनेको के हुनेछ मकर राशिका लागि, सरी धनु राशिका लागि, धनु राशिका लागि सप्तम भावमा हुनेछ। सप्तम भाव भनेको केन्द्र, पोजिटिभ भाव हो। पोजिटिभ भाव शुभ भावमा बृहस्पति ग्रह आउने बित्तिकै यहाँनिर व्यापार व्यावसायिक वर्गका लागि एकदम राम्रो चैत एकसम्म। विवाह भएको छैन, विवाहमा समस्या भएका व्यक्तिका लागि विवाहको योग बन्नेछ, विवाहको योग बन्नेछ। अनि गएर चाहिँ तपाईँको चाहिँ यात्रा हुनेछ, वैदेशिक यात्राहरू तपाईँको चाहिँ हुनेछ। र पार्टनरबाट, जीवन साथीबाट ठुलो साथ सपोर्ट पाइनेछ। जीवन साथीबाट तपाईँले ठुलो साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। विवाहको योग प्रबल चाहिँ तपाईँका लागि छ। सप्तममा रहेको बृहस्पतिको पञ्चम दृष्टि कहाँ हुन्छ भन्दाखेरि लाभस्थानमा। त पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ भने पार्टनरसिपबाट लाभ हुनेछ। प्रेम सम्बन्धमा रहेको व्यक्तिको चाहिँ प्रेम विवाह हुने सम्भावना बढी हुन्छ। र तपाईँले जुन लगानी गर्नुभएको छ त्यो लगानीको चाहिँ फल तपाईलाई मिल्नेछ, मान सम्मान अवार्ड पुरस्कार मिल्नेछ। सप्तम दृष्टि कहाँ हुन्छ? लग्नमा। लग्नमा भनेको धनु राशि त आफ्नै घर हो, आफ्नै घरको मालिकले आफ्नै घरमा देख्यो भने त केही न केही पोजिटिभ त पक्कै पनि हुन्छ हैन। भने जस्तो आफ्नै घरको मालिकले आफ्नै घरमा देखेको कारणले गर्दाखेरि तपाईँको स्वास्थ्यमा रहेका समस्याहरू हट्नेछन्, स्वास्थ्यमा राम्रो हुनेछ, एकदम नयाँ जोस जागरका साथ तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुनेछ, एकदम राम्रो छ तपाईँका लागि। र यसको नवम दृष्टि कहाँ हुनेछ? पराक्रम भावमा। पराक्रम भावमा हुने बित्तिकै तपाईँमा जोस जागरका साथ, एउटा साहसका साथ, एउटा पराक्रमका साथ अगाडि बढ्न सक्नुहुन्छ। अलिकति कार्तिक 28 गतेदेखि मङ्सिरको 20 गतेसम्मको 20-22 दिनको पिरियड चाहिँ अब त्यति राम्रो छैन हैन। अरू समय चाहिँ बाँकी समय चाहिँ 120 दिनमा 100 दिन चाहिँ तपाईँका लागि चाहिँ बेहद राम्रो हुनेवाला छ। र यो बृहस्पतिको शुभ फल मलाई पूर्ण रूपमा प्राप्त होस् भन्नका निमित्त तपाईँले विशेष गरेर बृहस्पतिको यो अब मङ्सिर 20 भन्दा पहिलाको समय त बृहस्पतिले तपाईँलाई विभिन्न समस्या दिन सक्ने भएको कारणले एकचोटि मङ्सिर 20 भन्दा पहिला नै यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले ग्रह शान्ति गरेको बृहस्पति ग्रहको चाहिँ राम्रोसँग यससँग सम्बन्धित चिजको दान गरिदिएको नै राम्रो हुन्छ। बृहस्पतिसँग भनेको विष्णुका स्तोत्रहरू, विष्णु मन्दिरहरू जाने, विष्णु मन्त्रहरू जप गर्ने राम्रो हुन्छ। मङ्सिर 20 गते भिडियो सुन्दै हुनुहुन्छ भने त त्यो गर्नु परेन, एकदम राम्रो छ। शुभ फलको निमित्त यति बेला अडैया दशा पनि छ, त्यसैले शनि ग्रहको मन्त्र जप गर्नुहोस्, दैनिक उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोस्, भगवान विष्णुका मन्दिरहरूमा पहेँला फुलहरू अर्पण गरिदिनुहोस्, यसले तपाईँको शुभत्वलाई अझ बढाउँछ। मित्रहरू, तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिलेको वसाइबाट पनि बिदा हुने समय आएको छ। आजका लागि यति नै, बाँकी प्रस्तुति हामीहरू अर्को भिडियो लिएर आउनेछौँ।